नमस्कार। आज हामी राष्ट्रिय चिन्तक अर्जुन ज्ञवालीजीसँग नेपालको राजनीतिक चुरोको बारेमा हामी जानकारी गराउँदैछौँ। अहिलेको राजनीतिक परिस्थितिमा तराईतिर चलिरहेको आन्दोलनको खास रहस्य के हो, यसले नेपालको शान्ति र स्थायित्वमा दीर्घकालीन रूपमा कस्तो असर पार्छ, यसबाट नेपाली जनता कसरी सजग हुनुपर्छ, यसको बारेमा हामी राष्ट्रिय चिन्तक अर्जुन ज्ञवालीसँग आज कुराकानी गर्दैछौँ।
यो हिजो मात्र तपाईँको के भन्दा दुईटा तथाकथित मधेसवादी दल भन्ने भन्छु, किनभने यो चाहिँ तपाईँको चाहिँ युरोपियन र क्रिस्चियनले चलाएका मधेसवादी दलहरू नि होइन। त्यसले गर्दा मैले यी चाहिँ तपाईँको मधेसको आवरणमा आएका तपाईँको के भन्दा पश्चिमा मिसन हो यो। जस्तो पूर्वी पाकिस्तानको मिसन के थियो भन्दा र केजीबीको उसमा चाहिँ थियो र बङ्गलादेश निर्माण भएको थियो। अहिले नेपालको चाहिँ तपाईँको चाहिँ तराईको मिसन के भन्दा सिआइए, इन्डो सिआई मिसन हो, र चाहिँ तपाईँको सिआईको मिसन हो, फरक त्यो मात्रै हो। यो मिसनले तपाईँको पछिल्लो चरणमा तपाईँको धक्का खाइसकेपछि यो स्थानीय चुनावमा यिनीहरूले चाहिँ भाग लिएका छन् र तथाकथित वाम एकीकरणपछि तथाकथित प्रजातान्त्रिक तपाईँको चाहिँ ध्रुवीकरण अथवा त्यो प्रक्रियापछि अहिले कथित मधेस ध्रुवीकरण हिजोबाट चाहिँ तपाईँको सुरु भएको छ। त्यसमा दुईटा राष्ट्रिय जनता पार्टी र उपेन्द्र यादवको पार्टी एकीकृत भएर निर्वाचनमा जाने भन्ने तपाईँको चाहिँ सहमति भएको छ। यसलाई हामीले के भन्दाखेरि खराबभित्रको कम खराब विकल्पमा सकारात्मक रूपमै तपाईँको लिनुपर्छ। अब तपाईँको नेपालको राजनीतिको प्रश्न तपाईँको चाहिँ कहाँनिर आयो भन्दा अब नेपालको राजनीतिको प्रश्नको अहिले तपाईँको केन्द्रमा चाहिँ तपाईँको चाहिँ नेपाली कङ्ग्रेस आयो। नेपाली कङ्ग्रेस अब मुलुकमा रहने या नरहने, नेपाली कङ्ग्रेस अब तपाईँको के भन्दा माओवादी र एमालेको एकीकरणले अब पहाड र चाहिँ तपाईँको राजमार्गमा त नेपाली कङ्ग्रेस चियाउनु परेन, त्यो कुरा सकियो। उसले अब तपाईँको आफ्नो प्राण कहाँ देखिरहेको थियो भन्दा चाहिँ तपाईँको चाहिँ मधेसवादी दलहरूसँग चाहिँ तपाईँको चाहिँ के भन्दा संयुक्त मोर्चा बनाएर चुनाव लड्ने कुराको चाहिँ उसले चाहिँ सपना देखेको थियो। स्थानीय चुनावको तपाईँको चाहिँ परिणामपछि अहिले र कथित वाम एकतापछि जुन दुईटा तपाईँको चाहिँ राष्ट्रिय जनता पार्टी र चाहिँ उपेन्द्र यादवको चाहिँ तपाईँको चाहिँ जनअधिकार फोरम तपाईँको चाहिँ नेपालबिच तपाईँको चाहिँ के भन्दा यो एकीकरण भइसकेपछि अब काङ्ग्रेसले बनाउने कथित तपाईँको के भन्दा प्रजातान्त्रिक मोर्चालाई धक्का लागेको छ र काङ्ग्रेस अब तपाईँको के भन्दा इतिहासको एउटा तपाईँको चाहिँ डिलमा पुगेको छ। ऊ हिजो हुन त यो कङ्ग्रेस भनेको त तपाईँको के भन्दा अब मैले त पहिलेदेखि भन्ने गरेको छु यो मरेको कङ्ग्रेस हो र यो काङ्ग्रेसका कार्यकर्ताहरू भनेको तपाईँको चाहिँ जिउँदा लासहरू हुन्। किन जिउँदा लास हुन् तपाईँको भन्नुहुन्छ भने स्थानीय निकायको निर्वाचन भयो, जस्तो तपाईँको चाहिँ के भन्दा काठमाडौँ र ललितपुर लगायत केही तपाईँको चाहिँ जिल्लाहरूमा अथवा केही नगरपालिकाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ तपाईँको के भन्दा नेकपा एमालेको गठबन्धन थियो, तर एमालेका कार्यकर्ताहरूले तपाईँको चाहिँ गाईलाई भोट हालेन। हेर्नुहोस् यहाँ तपाईँको चाहिँ 60,000 पेरिफेरीमा मेयरमा चाहिँ तपाईँको चाहिँ के भन्दा एमाले उम्मेदवारले ल्याउँदाखेरि राप्रपाको उम्मेदवारले 31,000 ल्याएका छन्। तर जहाँ तपाईँको चाहिँ चितवनमा चाहिँ तपाईँको के भन्दा माओवादीले मारेका मात्र काङ्ग्रेसका 800 मान्छे छन्, घाइते मात्र 2,000 छन्। त्यो ठाउँमा ती मरेका काङ्ग्रेस गएर सरासर चाहिँ तपाईँको चाहिँ हँसिया हथौडा भोट हाले। त्यसकारण नेपालमा यो कङ्ग्रेस भनेको के भन्दा मृत कङ्ग्रेस हो नि त। यो काङ्ग्रेस चाहिँ तपाईँको के भन्दा काम लाग्दैन भनेर त गणेशमानजीले नै तपाईँको चाहिँ 50 सालमा भने हो, हेर्नुहोस् होइन। किसनजीले चाहिँ पछि चाहिँ तपाईँको चाहिँ के भन्दा यो काङ्ग्रेस चाहिँ धर्मनिरपेक्ष गणतन्त्र सङ्घीयतामा जाने भइसकेपछि यो विचार बिनाको चाहिँ तपाईँको काङ्ग्रेस चाहिँ मृत काङ्ग्रेस भनेर किसनजीले चाहिँ तपाईँको चाहिँ घोषणा गरेको काङ्ग्रेस हो। यो काङ्ग्रेसका संस्थापक दुईटा नेताले नै यो लाग्दैन, काम लाग्दैन भन्ने काङ्ग्रेस हो। तर यो के थियो भन्दा एउटा भिडको बलमा अहिले भिडलाई चाहिँ तपाईँको चाहिँ यहाँ काङ्ग्रेस भनिराखेको। अब यो भिडको तपाईँको चाहिँ अन्त्य हुने तपाईँको सङ्घारमा चाहिँ तपाईँको पुगेको हुनाले मैले यो कथित तपाईँको वाम एकीकरण अथवा कथित मधेस एकीकरणलाई तपाईँको चाहिँ के भन्दा मैले सकारात्मक रूपमा तपाईँको चाहिँ मान्य गरेको छु। अब र भू राजनीतिक तपाईँको जुन दृष्टिकोणले के हो भन्दाखेरि नेपालको तपाईँको जुन भू राजनीतिक दृष्टिकोणले एमाले र माओवादीको पनि तपाईँको चाहिँ के भन्दा पश्चिमा नै हो, सम्पूर्ण संरचना पश्चिमा छ। र मधेसको पनि तपाईँको के छ भन्दा तथाकथित मधेस मुभमेन्टमा पनि सम्पूर्ण चाहिँ तपाईँको के भन्दा युरोपियन र चाहिँ तपाईँको चाहिँ पश्चिमाको मेसिनरी छ। अब यो फेरि तपाईँको के भन्दा यो स्थापित हुनु फेरि खतरा। तर के भन्दाखेरि काङ्ग्रेसको अन्त्य नभइकन काङ्ग्रेस एजेन्डामा आउँदैन भने, यदि एजेन्डामा आउँछ भने त्यो काङ्ग्रेसले मध्यमार्गी धारबाट चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ काउन्टर फोर्सको रूपमा चाहिँ तपाईँको चाहिँ लिएर तपाईँको जानु पर्यो। त्यहाँ नेपाली जनताको एकोमेट तपाईँको चाहिँ सहभागी भएर चाहिँ त्यसले चाहिँ एउटा चाहिँ पार्ट लिन्छ। यदि काङ्ग्रेस तपाईँको एजेन्डामा फर्कँदैन भने काङ्ग्रेसको अन्त्य बिना फेरि तपाईँको चाहिँ यिनीहरूसँगको सङ्घर्षको चाहिँ तपाईँको धरातल तयार नहुने भयो। किन काङ्ग्रेस कस्तो स्थितिमा रहिदियो भन्दा हगन बाटो छोड भन्ने चाहिँ एउटा तपाईँ हाम्रो उखान छ नि, त्यो स्थितिमा काङ्ग्रेस तपाईँको चाहिँ ग्राउन्डमा रहिदियो। त्यसले नेपालको राष्ट्रिय हितको लागि पहिला कङ्ग्रेसको तपाईँको चाहिँ समाप्ति हुनुपर्दछ।
त्यसको लागि अहिलेको त तपाईँको चाहिँ वाम अथवा तथाकथित तपाईँको चाहिँ के भन्दा तपाईँको क्षेत्रतावादीहरूको एकीकरण त्यस अर्थमा मलाई ठिक छ भन्ने लाग्छ। तर यो मैले भने नि तपाईँलाई, यो पनि तपाईँको राष्ट्रको दीर्घकालीन हितको लागि तपाईँको चाहिँ काम लाग्ने होइन। तर अब अहिले तपाईँको जुन फिल्डमा भएका त तपाईँको जुन के भन्दा यिनी शक्तिहरू हुन्। यिनी शक्तिको रूपमा तपाईँको 7 सालदेखि नै के गर्यो भन्दा अन्तर्राष्ट्रिय शक्तिको जुन तपाईँको के भन्दा आडभरमा कमजोर राजासँग चाहिँ तपाईँको बार्गेनिङ गरेर काङ्ग्रेसले सधैँ यहाँ चाहिँ के भन्दा विदेशी शक्तिको तपाईँको चाहिँ बलमा खेल्यो। अनि चाहे त्यो 15 सालको प्रश्न होस्, तपाईँको चाहिँ उसले दुई तिहाई ल्याएको तपाईँको चाहिँ सत्ता चलाउन सकेन, महेन्द्रले कु गरे भन्थे। 48 सालमा के राजा वीरेन्द्रले कु गरेको थियो र चाहिँ तपाईँको चाहिँ बहुमतको सरकार चलाउन सकेन, 56 सालमा राजाले कु गरेको थियो र बहुमतको सरकार चलाउन सकेन। त्यसकारण यी नालायक काङ्ग्रेस भनेका त कस्ता हुन् भन्दा यी अहिले चाहिँ जिउँदा लास बनिसकेका छन्। हेर्नुहोस्, यी कतै पनि कतै चाहिँ तपाईँको यी कस्ता तपाईँको के भन्दा वीर्यहीन चाहिँ तपाईँको नपुंसक जस्ता चाहिँ तपाईँको चाहिँ बनिसकेका छन्। त्यसले यो मुलुकमा नीतिविहीन, एजेन्डाविहीन होइन र तपाईँको संस्कारविहीन, अप्रजातान्त्रिक प्रजातन्त्रको आवरण भिरेको, तर सबैभन्दा अप्रजातान्त्रिक तपाईँको चाहिँ कङ्ग्रेस जस्तो देशद्रोही, राष्ट्रघाती, यो चाहिँ तपाईँको के भन्दा धर्म बेचुवा होइन, तपाईँको चाहिँ यो दलाल, यो विदेशीको यसको अन्त्यका निमित्त तपाईँको चाहिँ यो के एकीकरण चाहिँ तपाईँको आवश्यक छ। र अब यो यदि यो संसदीय निर्वाचन हेर्नुहोस्, नेपाल जस्तो मुलुकमा अब आज या भोलि के हुन्छ भन्न सकिँदैन होइन। साँझ सुतिया बिहान दरबार हत्याकाण्ड भयो, साँझ सुतिया बिहान सुशील कोइराला मऱ्यो भने यस्ता मुलुकमा चाहिँ भन्नु त के यदि यो निर्वाचन सकुशल भयो भने अब नेपाली कङ्ग्रेस चिनको तपाईँको चाहिँ के भन्दा कोमिन्ताङ र नेपालको चाहिँ पुरानो चाहिँ तपाईँको के भन्दा प्रजा परिषद तपाईँको जुन स्थितिमा पुगेको छ, काङ्ग्रेस तपाईँको त्यहीँ पुगेको छ। र काङ्ग्रेसले आफ्नो नीतिलाई तपाईँको सच्याएन भने अब काङ्ग्रेसले के भन्दा कोठामा बसेर गोष्ठी गर्नेछ। अब बीपी बाबुले त भन्नुभएको थियो तपाईँको राजासँग हाम्रो घाँटी जोडिएको छ, अहिलेका नेताहरूले बाटो बिराए भनेर उनीहरूले कोठामा बसेर गोष्ठी गर्नु बाहेक त्यो काङ्ग्रेसले तपाईँको जुन राष्ट्रिय राजनीतिको केन्द्रमा चाहिँ रहने छैन। र यो अब कोमामा छ, एउटा बिरामी जस्तो कोमामा छ, यो त्यस्तै तपाईँको चाहिँ कोमामा छ। अब त्यो कोमाबाट फिर्ता हुनको निमित्त एजेन्डामा आउने या त्यो कोमाबाटै मृत्युमा जाने, काङ्ग्रेसको लागि त्यति मात्र छ। अब बिचमा तपाईँको चाहिँ कुनै पनि बाटो छैन, किनभने यो अब हिजोको जो राष्ट्रिय जनता पार्टी र उपेन्द्र यादवको उसबीच एकीकरण भयो, यसले काङ्ग्रेसको च्याङ्कास्यकरणलाई अझ बलियो गरायो। किनभने झन् तथा एमाले माओवादी तपाईँको चाहिँ मोर्चा र एकताको घोषणाले यसलाई चाहिँ तपाईँको चाहिँ पहाड र हाइवेबाट तपाईँको चाहिँ अब त्यो च्याउनै नपर्ने त बनाइसकेको थियो होइन। अब तपाईँको हिजोको त तपाईँको जुन त्यो एकीकरणपछि अब पछिल्लो चाहिँ तपाईँको चाहिँ के भन्दा तथाकथित मधेसी दलहरूको एकीकरणपछि यसलाई के भन्दा तराईमा पनि अब यो तपाईँको भन्दा शिला खोजेर तपाईँको चाहिँ अब शिला खन्नुपर्ने चाहिँ तपाईँको जुन अवस्थामा यसलाई चाहिँ पुर्याउने अवस्था तपाईँको जुन अहिले आयो। र काङ्ग्रेस अब तपाईँको जुन जसरी बाख्रा चाहिँ खोरमा हालिन्छ नि त्यस्तै खोरमा परेको छ। त्यो कतैबाट पनि एजेन्डा बिना त्यो कतैबाट पनि निस्कन सक्ने चाहिँ त्यो चाहिँ ठाउँ छैन। त्यसले अब भनौँ अभिमन्युको चक्रव्यूह भन्छन् नि, अभिमन्युको चक्रव्यूह जस्तोमा अब अहिले कङ्ग्रेस परेको छ। त्यसले गर्दा कङ्ग्रेस एजेन्डामा आउने, एजेन्डामा आएर त्यो चक्रव्यूहबाट निस्कने या त्यही तपाईँको चाहिँ के भन्दा अन्त्य हुने, त्योभन्दा चाहिँ अरू बाटो छैन। त्यसकारण यस अर्थमा तपाईँको अहिलेको क्षेत्रतावादी दलहरूको एकीकरण कङ्ग्रेसलाई तपाईँको किनारा लगाउने प्रश्नसम्म ठिक छ, तर फेरि त्यसपछिको अवस्थामा फेरि यो दुवै एकीकरण तपाईँको राष्ट्रको चाहिँ तपाईँको हितमा छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि अहिलेको स्थिति भनेको के हो भन्दाखेरि कङ्ग्रेस एजेन्डामा आउने या मृत्युको सङ्घार गर्ने,